नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। संसदमा 4 दिन प्रि–बजेट छलफल हुने भएको छ। आइतबार प्रतिनिधि सभामा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्ताव पारित भएपछि सभामुख देवराज घिमिरेले प्रि–बजेटमाथि 4 दिन छलफल हुने जानकारी दिएका हुन्। सभामुख घिमिरेका अनुसार यही 30 र 31 वैशाख तथा 1 र 2 जेठमा प्रतिनिधि सभामा प्रि–बजेट छलफल हुनेछ। सरकारले आगामी बजेटमा समृद्ध नेपाल, सुखी नेपालदेखि निजी क्षेत्रको लगानी प्रवर्धनसम्मलाई प्राथमिकता दिने भएको छ। अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेटमा समृद्ध नेपाल, सुखी नेपालदेखि विभिन्न 32वटा सिद्धान्त तथा प्राथमिकता रहेको जानकारी दिएका छन्। मन्त्री पौडेलका अनुसार विनियोजन विधेयकमा मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन गर्न, समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न, व्यवसाय मैत्री वातावरणको सिर्जना र निजी क्षेत्रको लगानी प्रवर्धन लगायतका विषय प्राथमिकतामा पर्नेछन्। सर्वोच्च अदालतले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न सरकारसँग आदेश दिएको छ। सरकारलाई आदेश दिएको छ। सर्वोच्च अदालतले 1.5 महिनाभित्र राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। सहकारी ऐनको संशोधनमा प्राधिकरण गठन गर्ने र त्यसका लागि सिफारिस समिति बनाउनु पर्ने व्यवस्था थियो। मुलुकमा देखिएको सहकारी समस्या सम्बोधन गर्न अहिलेसम्म सिफारिस समिति गठन भएको नदेखिएको भन्दै सर्वोच्च अदालतले 4 बुँदे निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतले एक साताभित्र सिफारिस समिति गठन गर्न र 1.5 महिनाभित्र प्राधिकरण नै गठन गर्न आदेश दिएको छ। उसले अब गठन हुने प्राधिकरणलाई प्रभावकारी रूपमा काम गर्ने वातावरण बनाउन आदेश दिएको छ। अनि प्राधिकरणबाट काम गर्दा बचतकर्ताको सर्वोत्तम हितलाई ध्यानमा राख्नु भनी निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतले समस्याग्रस्त सहकारीबाट बचतकर्ताको बचत रकम फिर्ता गराउन तत्काल कदम चाल्न भनेको छ। नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले राजीनामा दिएका छन्। पौडेललाई गभर्नरमा नियुक्त गर्न सत्तारूढ कंग्रेस एमाले बीच सहमति भएपछि उनले सिफारिस समितिबाट राजीनामा दिएका हुन्। यसअघि सत्तारूढ दल कंग्रेस एमाले बीच राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। तर भट्टको नाममा प्रधानमन्त्री ओली नै सहमत नभएपछि कंग्रेसले पौडेललाई गभर्नरको नयाँ उम्मेद्वारको रूपमा अघि सारेको छ। सोही पृष्ठभूमिमा पौडेलले सिफारिस समितिका अध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेललाई आइतबार दिउँसो राजीनामा बुझाएका हुन्। समितिका अध्यक्षमा अर्थमन्त्री पौडेल र सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र विष्णु पौडेल सदस्य थिए। यसअघि राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराईले समितिबाट राजीनामा दिएपछि अधिकारीलाई नयाँ सदस्य बनाइएको थियो। पौडेलको ठाउँमा सरकारले अर्थशास्त्रीहरू मध्येबाट कसैलाई सदस्य नियुक्त गर्नुपर्नेछ। संघीय लोकतान्त्रिक मोर्चाको पहिलो बैठक लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरको अध्यक्षतामा बस्ने भएको छ। जेठ 1 गते लोसपा नेपालको कार्यालयमा बस्ने बैठकमा समसामयिक विषयमा छलफल गर्नुका साथै आगामी कार्ययोजना तय गर्ने बताइएको छ। लोसपा नेपालका महासचिव मनिष मिश्रका अनुसार बैठकले मोर्चाको आगामी कार्यदिशा तथा योजनाहरू तय गर्नेछ। संविधान संशोधनको एजेन्डामा दबाव बढाउने उद्देश्यले मधेस केन्द्रित 7 दलले चैत्र 21 गते मोर्चा घोषणा गरेका थिए। त्यसयता मोर्चाको औपचारिक बैठक बसेको छैन। वैशाख 24 गते एउटा अनौपचारिक बैठक बसेर मोर्चाले भारत पाकिस्तान बीचको द्वन्द्व तथा वैशाख 17 गते रेशम चौधरीलाई गरेको पक्राउ लगायतको विषयमा विज्ञप्ति जारी भएको थियो। जेठ 1 गते औपचारिक बैठकबाट एउटा मूल समिति र सचिवालय गठन पनि गर्ने बताइएको छ। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2569औं जयन्ती आज मनाइँदैछ। भगवान विष्णुको नवौं अवतारका रूपमा जन्मिएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी आज बुद्ध जयन्ती मनाउन लागि हो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ।
बुद्ध जयन्तीका अवसरमा सोमबार सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थानमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहेको छ। किराँत राई समुदायले विशेष उभौली पर्व आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व मनाउने गरेका छन्। बाली लगाउन अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको बताइन्छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीमा लेकतिर लाग्छन् भन्ने भनाइरहेको छ। मङ्सिर शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्ने बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। यस पर्वको अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। केही दिन यता निरन्तर घाम लागेका कारण काठमाडौँ उपत्यकासहित देशभरको तापक्रम बढेको छ। आज सोमबार काठमाडौँको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस पुग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो आइतबार पनि काठमाडौँको तापक्रम 32 डिग्री सेल्सियस पुगेको थियो। आइतबार सबैभन्दा धेरै भैरहवाको तापक्रम 40 डिग्री पुगेको थियो। यस्तै सिमरा र जनकपुरको 39, विराटनगर र धरानको 37 डिग्री सेल्सियस पुगेको छ। प्री मनसुनको अवस्था रहेको र 2-3 दिन यता पर्याप्त वर्षा नभएका कारण काठमाडौँ उपत्यकासहित देशका विभिन्न भेगमा तापक्रम बढेको महाशाखाले जनाएको छ। अहिलेको तापक्रम वृद्धि मनसुन सुरु हुनु पूर्वको गतिविधि भएकाले अझै बढ्दै जाने मौसमविदले जनाएका छन्। यसैबीच देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र अरब सागरबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। नेपाली बजारमा आज सोमबार पनि सुनचाँदीको भाव घटेको छ। आइतबार प्रति तोला 300 रुपैयाँले घटेको सुनको भाव सोमबार प्रति तोला 3700 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको प्रति तोला 1,86,800 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार छापावाला सुन प्रति तोला 1,90,500 रुपैयाँ कारोबार भएको थियो। त्यस्तै गरी सोमबार चाँदीको मूल्य पनि घटेको छ। आइतबार प्रति तोला 1970 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1960 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औसत 3275 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहणबाट 77 करोड रुपैयाँ भन्दा बढी रोयल्टी सङ्कलन भएको छ। पर्यटन विभागको पर्वतारोहण शाखाका अनुसार आइतबारसम्म हिमाल आरोहणबाट 77,35,87,915 रुपैयाँ रोयल्टी जम्मा भएको छ। सगरमाथाबाट मात्रै 67,60,09,028 रुपैयाँ रोयल्टी प्राप्त भएको छ। विश्वकै सर्वोच्च सगरमाथा सहित 26 हिमाल आरोहणका लागि 119 आरोही समूहका लागि 240 महिला र 887 पुरुष गरी कुल 1127 जनाले आरोहण अनुमति लिएका छन्। विभागका निर्देशक लीलाधर अवस्थीका अनुसार सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहबाट 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीको आरोहण अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि 57 देशका आरोही आएका छन्।
आपसी द्वन्द्वबीच भारत र पाकिस्तानबीच आज वार्ता हुँदैछ। 2 साता अघि जम्मू कश्मीरको पहलगाममा भएको विद्रोह आक्रमणपछि युद्धमा उत्रिएका भारत र पाकिस्तानले तनावबीच शनिबार पूर्ण तहको युद्धविराम घोषणा गरेका थिए। आपसी वार्ताबाट विवाद निरूपण गर्ने उद्देश्यसहित युद्धविराम गरेको दुई मुलुकबीच पूर्व निर्धारित तालिका अनुसार आज वार्ता हुन लागि हो। भारतीय विदेश मन्त्रालयले दिएको जानकारी अनुसार आज मध्याह्न 12 बजे दुई देशका सैन्य उच्च अधिकारीहरूको वार्ता तय भएको छ। वार्ताको नेतृत्व भारतका सैन्य अपरेसन महानिर्देशक र पाकिस्तानका सैन्य अपरेसन महानिर्देशकले गर्ने बताइएको छ। भारत र पाकिस्तान बीचको लामो समयदेखिको जम्मू कश्मीर क्षेत्रको स्वामित्वलाई लिएर विवाद हुँदै आएको छ। यो पटक दोहोरो गोलाबारीमा उत्रिएका दुई देशलाई मानवीय क्षति हुने युद्धमा नजान विभिन्न मुलुकले दबाब दिएका थिए। सार्कको अध्यक्ष राष्ट्र नेपालले विवादको विषयलाई वार्ता गरेर अघि बढ्न दुई देशलाई अपील गरेको थियो। अमेरिका र चीनबीच 2 दिनको वार्तापछि व्यापार सम्झौता भएको छ। सम्झौताले दुई देशका अधिकारीहरू खुसी र उत्साह देखिएको छ। अमेरिकाका सेक्रेटरी अफ ट्रेजरी स्कट बेसेन्टले यस सम्झौतालाई महत्त्वपूर्ण प्रगति भएको बताएको छ। उनले विस्तृत विवरण पछि सार्वजनिक गरिने बताएका छन्। दुई देशबीच व्यापार युद्धको अवस्थामा रहेको बेला यस सम्झौता उपलब्धिमूलक मानिएको छ। यसले व्यापार सम्बन्ध सुधार गर्ने आशा गरिएको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।